मिल्छ। Oh my God. ल अब चाहिँ दामी देखियो ढेँडो त। तपाईँलाई मात्रै चोप्दै खानुपर्छ है। Hello everyone, good morning, Jai Masih, back my YouTube channel. गाइजहरू सबैजनालाई welcome छ मेरो च्यानलमा। आजको नेक्स्ट डे नेक्स्ट भिडियो अनि न्यू ठाउँबाट है साथीहरू। म अहिले हाल चाहिँ हिजो आएको छु यता पहाडतिर। सो पहाडको पनि मेरो गाउँतिर चाहिँ होइन, सो पाखरीबासतिर आएको छु। अनि साथीहरू यति धेरै जाडो छ रहेछ, यति धेरै जाडो रहेछ होइन। म चाहिँ यस्तो लाएर सुतेँ जाडो भएर, अनि यति धेरै ओढेर पनि होइन। अनि साथीहरू अहिले चाहिँ यसो बिहानको 5:30 भएको छ। अनि म चाहिँ अहिले उठ्नुपर्ने हुन्छ, जाडोले गर्दा चिसोले गर्दा होला छिटो बिउजेको। मेरो हालत यस्तो छ गाइसहरू है। सो साथीहरू अब यो नेक्स्ट ठाउँमा चाहिँ न्यू ठाउँमा चाहिँ कस्तो मेरो हुन्छ, मेरो कामहरू के हुन्छ होइन। मैले चाहिँ यहाँ चाहिँ अलिकति केही कामहरू सिक्नको लागि आएको छु। सो कस्तो हुन्छ के हुन्छ हेर्दै गर्नु होला। मलाई चाहिँ चिसोले गर्दाखेरि रुगा पनि लागिहालेको छ। मलाई चिसोले एकदम छिटो भेटिहाल्छ, रुगाले कहिले पनि छोड्दैन होइन। चिसो भयो भने झन् चिसो भयो भने चाहिँ झन् रुगा लागिहाल्छ। अनि अलिकति के अब के भयो भने नि रुगा लागिहाल्छ साथीहरू। अनि यस्तै छ। सो जे हुन्छ राम्रोको लागि हुन्छ, राम्रो सोच्नुपर्छ होइन, राम्रो थिङ लिएर हिँड्नुपर्छ, राम्रै हुन्छ भन्दै आजलाई चाहिँ यो सुन्दर बिहानी सँगसँगै तपाईँहरूलाई पनि welcome छ है, अनि मलाई पनि welcome छ नयाँ ठाउँमा। ओके, अब भेटौँला एकछिनमा है साथीहरू। गुड मर्निङ फेरि पनि हेर्नु। सो म अहिले चाहिँ बाहिर निस्किसकेको छु उठेर। अनि मेरो हालत चाहिँ यस्तो छ बिजोग होइन। अनि हेर्नु होला यहाँ चाहिँ घाम झुल्किन लागिरहेको छ, यस्तो दामी देखिरहेको छ है हेर्नु त। ओ my God, कस्तो राम्रो है। सो वेदर घाम लाग्न लागिरहेको छ साथीहरू, यहाँ चाहिँ कस्तो राम्रो। ओ my God, ऊ पारिबाट अब घाम झुल्किन लागिरहेछ। ल गाइसहरू, अहिले चाहिँ म एक्लै घुम्न आइरहेको छु, घुम्नु प्लस अनि सो गाइसहरू अहिले चाहिँ म हिँड्दैछु एक्लै होइन, घुम्दैछु। यहाँ पाखरीबास फारमको चिया बगान चाहिँ यस्तोहरू छ होइन। अनि यो हेर्नु न ढुङ्गा कति मजाले है मिलाएर राखेको यो बाटोमा। अनि सो म चाहिँ जाडो भएर यस्तो लाएर हिँडिरहेको छु, कस्तो जाडो छ साथीहरू है। अब अनि म चाहिँ यहाँ हिँड्दैछु, अनि प्लस म चाहिँ डुल्ने पनि अनि प्लस सिस्नो पनि टिप्नु पर्यो भनेर। म चाहिँ सिस्नो छ भन्ने छाटकाटै भेटेको छैन, केही छैन है। यस्तो यसरी हिँडिरहेको छु, कति राम्रो देखिरहेछ होला है गाइसहरू होइन, होइन साथीहरू। सो गाइसहरू म चाहिँ नयाँ ठाउँमा आएर चाहिँ एक्लै घुम्दैछु, कस्तो हुन्छ के हुन्छ थाहा छैन। अनि कतिजनालाई त थाहा छ होला यो पाखरीबास फारम भनेपछि त सबैलाई थाहा छ होला होइन। पाखरीबास फारममा चाहिँ के के छ, के के हुन्छ भनेर। सबैभन्दा मेन कुरा त यो चिया भइहाल्यो। यो चियाको मुना चाहिँ भर्खर टिप्नु भएको रहेछ है, भर्खर टिप्नु भएको रहेछ चियाको मुना चाहिँ। अनि फेरि पलाउँदै रहेछ। बाटो चाहिँ सही बनाएको छ गाइजहरू। मेरो छाया हेर्नु न, कमेडी छ नि के अरे छायासँग त मलाई जिस्काउँछस्, म जहाँ जान्छु त्यहाँ आउँछस्, पर जा भने जस्तो गर्नु पर्ला जस्तो छ। हेर्नु न, म जहाँ जान्छु त्यहीँ आउँछ नि त। चाहिँ हाम्रो काकीहरूले पनि काम गर्नुहुन्छ कि यो बगानमा, यो बगान होइन यो फारममा, फारमभरि नै। तर कहाँ हुनुहुन्छ थाहा छैन। हो अब फोन गर्नु पर्ला जस्तो छ, यहाँ फोन गर्ने अवस्था आयो जस्तो छ। गेट लागेको छ।
कृषि अनुसन्धान केन्द्र पाखरीबास धनकुटा नर्सरी। ओह थाक्यो हौ साथीहरू। हाम्रो अलैँचीको यो बिरुवाहरू, फुलको बिरुवा। गले हौ म त। ल अब चाहिँ म काकीलाई फोन गर्नु पऱ्यो कता हो। गाइसहरू यस्तो सिन देखिरहेको छ दामी होइन। त्यहाँ चाहिँ टनलहरू देख्न सक्नुहुन्छ, सेतो हरियो सबै कलरको। म चाहिँ हिँड्दैछु गाइसहरू। Oh my God, कहिले पुग्नु होला? फोन गरेको कि अहिले माथि पो हुनुहुन्छ अरे। सिस्नुको त एउटा नाम निशानै देख्दिनँ, क्या हो के हो थाहा छैन। पाखरीबास फारम ए मेन रोडमै निस्किसक्यो म माथि त। अब यहाँदेखि थोरै 3-4 मिनट हिँड्यो भने मेन रोडै निस्किन्छ गाइसहरू। गाइसहरू अरू केही पनि नभए पनि यो हरियो देखेर, यो हरियाली देखेर चाहिँ तपाईँहरू इन्जोय गर्नु होला। अनि यो चिया बगान हेरेर अनि हरियो देख्यो भने आँखालाई पनि तेज हुन्छ अरे कि गाइसहरू होइन। त्यही भएर यो हरियोहरू हेर्नु होला अनि भन्न चाहेँ मैले चाहिँ। अब अरू त के भन्नु, जाँदैछु उकालो उकालो। अब ऊ यहाँ चाहिँ मेन रोड निस्किसक्यो। अहिले चाहिँ मजाले घाम लागिरहेछ। बिहान र बेलुका त साथीहरू यस्तो गर्मी भन्न आएको छ। अहिले गर्मी छ नि त, त्यही भएर मलाई गर्मी भन्न आएको कि। अहिले चाहिँ गर्मी नै छ, बिहान बेलुका चाहिँ यस्तो जाडो हुन्छ। सो Oh my God, लु हेर्नु त साथीहरू कस्तो राम्रो है। यहाँ बस्नु चाहिँ एकदम रमाइलो छ। र यो हालतले त म घरै पुग्छु होला गाइसहरू, यो हालतले चाहिँ म घरै पुग्छु होला भन्ने सोचिरहेको छु। कता त हो अब। यहाँ हेर्नु होला नेपाल सरकार, नेपाल कृषि अनुसन्धान परिषद, राष्ट्रिय व्यावसायिक कृषि अनुसन्धान कार्यक्रम पाखरीबास धनकुटा स्थापित विश्राम 2064 अरे क्लास चाहिँ। प्रभु कहाँ हुनुहुन्छ नि हाम्रो काकीजीहरू? अब यहाँ चाहिँ यस्तो मिठो हावा आयो, ऊ मिठो हावा आयो, वाउ। जस तलबाट हिँड्दै आयो आयो अनि यहाँ चाहिँ यस्तो आनन्दको हावा आउँदो रहेछ। सो म चाहिँ हावा खाएर बसेको गाइजहरू, कस्तो मिठो हावा आयो। आया म बसेको, आइ करायो त हौ, किन कराएको यो हावाको लहरसँगै उड्न मन छ। म चाहिँ यसरी बसिरहेको छु पागल जसरी एक्लै। हावाको लहरसँगै उड्न मन छ। लु सबैले सुन्नुहोस्, पागल भएर आएछ यो बहिनी त भन्छ होला, के हुनु त नि। साथीहरू यहाँबाट तल सिन कस्तो देखिराख्नु भएको छ, राम्रो देख्नुभएको होला होइन। एकदम मेरो झोलै झोला। साथीहरू मैले यहाँ झोलामा चाहिँ यस्तो बोकेको छु क्या, चिम्टा र झोला। अनि यहाँ तल सिन हेर्नु, हावाको लहरसँगै भन्ने याद आउँछ हावा चलेको देख्दै। सुरुरु कस्तो मजाले हावा चलिरहेछ। हावाको लहरसँगै उड्न मन छ। ऊ कस्तो मिठो हावा, ऊ गाडी आइरहेछ। मेरो झोला कति झर्दो रहेछ के थाहा। ल ल ल ल ल ल ल ल गाइसहरू यस्तो मिठो हावा आइरहेछ, यस्तो मिठो हावा आइरहेछ। सो ल अब यसमा भेटौँ गाइस।
मलाई भित्र पस्नु देऊ न, ढोका खोलिदेऊ न। छैन यो खोलिदेऊ न भनेको क्या, यो खोलिदेऊ न भनेको क्या। ल हजुर।
उता जानु खोजेको नि।
ए जानु हुँदैन ल। साथीहरू म चाहिँ गेटभित्र छिरिसकेँ। होइन, तपाईँको नाम के हो? नाम के हो तपाईँको? नाम के हो? हजुर, के पनि छैन हौ, के पनि छैन हौ। न यसले चाहिँ चेप्छ नि, आया हुन्छ हात। यो खसी कि बोका? उयो खसी कि बोका? कोका बोका बोका। अलैँचीको बिरुवा। ए फार्ममा चाहिँ यसरी पाउँछ साथीहरू, फार्ममा चाहिँ यस्तो पाउँछ। हेर्नु हरियाली हरियाली कस्तो मजा होइन त गाइसहरू। यहाँ चाहिँ के रहेछ, छोपेको रहेछ। कहाँ आउनु भएको? कहाँ आउनु भएको? तल आउनु ले, हात समाउनु यसरी हो। हात समाउनु आउँदैन हो यसरी। खोइ कता? ए भन्छ भन्छ सानाले त। तिमी साना हो कि सानी हो? यता? ए यता पो हो। ए
बाँदर देखाइदियो दिदीलाई। बाँदर
बाँदर पनि छ। अब आयो
बाँदर भन्नु।
यता? अँ म त आउँदिनँ त्यता त। ल चिया गोड्नु भएको काकी? चिया भन्दा झार लामो रहेछ है। ए चिया त पातै गाड्नु पर्दो रहेछ नि।
चिया अलैँची, अलैँची पनि दानाबाटै उत्पादन गरेको।
ए दाना हुन्छ। ए अँ त्यो मसिनो नि,
मसिनो दाना छरो, दाना छरेर अनि यस्तो रोप्नुपर्छ।
त्यसलाई त
अनि अब बेच्छन् यो आगो पनि।
ए ए
अब काकीको काम गर्न सँगै
अँ राम्रो है। अब यसरी झार उखाल्नु चाहिँ सजिलो अरूभन्दा नि, त्यो मल बोक्नु खन्नु भन्दा त।
पर्छ नि खै कहिले काहीँ खानु।
मल बोक्नु
ए यो रोप्दा नि आफूले नै हो खनेर रोप्नु?
आफैले।
ए ल गोजी पनि छाम्दैछ ल। केही छैन, मैले त केही ल्याइन। पापा ल्याएन नि,
सापा दोकानै बन्द थियो,
पापा पनि ल्याएन नि।
हिलेर दह्रो दह्रो भएर
अन्त काकाले सिस्नु भन्नुहुन्छ, ढेरेर सिस्नु खाने भन्नुहुन्छ।
त्यो त्यो निकाल्दैन।
गोजी छाम्दैछ।
त्यो त पुगेर नि गोजी छामेको।
ऊ चक्लेट खोज्छ नि त जहिले पनि हामीलाई यता आउँदा, कहिले हुँदा हुँदा ल्याइदिन्छौँ नि त
आमामा। ए
ड्राइभरको छोरा भन्,
राखेर।
के को छोरा?
ड्राइभरको छोरा भन्, ड्राइभरको छोरा भन्।
आयो आयो छोरा। चिया पनि यसरी रोप्दो रहेछ है।
यहाँ गोजी हेर्दैछ त्यहाँ।
चियाहरू यसरी
कुनै त लामो आइसकेको छ त मुना।
यिनीहरू पनि चाहिँ
हजुर। ए यस्तोहरू कि मुना चाहिँ रोप्नु भएको?
मुना रोपेको त्यो चाहिँ, उ त्यो चाहिँ पोहोरको, उ त्यो पोहोरको रोपेर बेचेको।
ए मुना चाहिँ रोप्नु भएको।
यिनीहरू यो चाहिँ बेचिसकेको।
ए
यो चाहिँ यसपालिको खै बाँच्छ जस्तो छैन,
ए
सबिन कहाँ गयो? हँ सबिन
यसपालि बाँच्छ जस्तो छैन, राम्रो पो हुन्छ त यो त।
सबै हल्ली गएको छ के?
ए
सबै हल्ली गएको र कालो कालो हुन्छ।
ए मर्छ पनि है।
आधी मौसम हो,
ए अब आज यो भयो अनि भोलि चाहिँ फेरि अराउँछ कि आफै?
आफूले काम नसकिन्जेल गरौँ यो
अराउँछ
ए सकेपछि चाहिँ।
सकेपछि त्यो सकियो भन्नुपर्छ, अनि
ए
अर्को ठाउँ लाउँछ।
आफैले देखाउनुपर्छ अब काम चाहिँ।
ए ए ए ए के हो काकी यो चाहिँ?
यो पनि यही हो, यो उता तल्लो पनि यही हो। अब यो गर्नुपर्ने, यो सकेर यो हिजो त्यो गरेँ,
ए ए ए सुरुमा चाहिँ यो प्लास्टिकले छोपेको। ए
हिजो उ त्यो गरेँ,
खै भाइ छोड्दै
ए फेरि छोप्नु पर्यो नि अनि।
फेरि छोप्नु पऱ्यो।
ए
अब भिजाउनु पऱ्यो यो हुन्छ, फेरि उधारो।
ए ल।
अनि पछि जेठ बेला चाहिँ
ए
आज फेरि दुईजना आएको छैन, दुईजना मात्रै छौँ
ल कृषि फारममा चाहिँ यस्तो हुँदो रहेछ है। फारमको के भन्छ बिरुवाहरू चाहिँ चियाको बिरुवा।
बेरमा।
भाइ कि बहिनी हो भनेको बोल्दैन केटा अरे।
भाइ।
लो भाइ हो लो। के भएको? नाम के हो? अब म कता जाऊँ त सिस्नो टिप्नु? यहाँ हुँदैछ या त माथितिर?
अब कहाँबाट त्यस्तो टिप्नु पऱ्यो? योपालि त रोडमुनि
रोड मुनि चाहिँ छ।
रोडमुनि उता घरको छेउमा छ अलिकति मुनि छ कि कतै चिम्टा त मान्छे।
ए चिम्टा नि छ यहीँ झोलामा
ए यहाँ रोडबाट यता यहाँनिर आएको त्यो टनेल भएको यताबाट त छैन होला, यता बाहिरबाटै टिप्नु पऱ्यो।
यता। ए ए ए ल सुसुङ्गी रहेछ नि त यता त। तिमी पनि मेरो पुच्छर हो, पुच्छर हो होइन होला? नआउनु ल, आया हुन्छ। अँ सिस्नुले चिल्छ नि। म चाहिँ सिस्नु टिप्नु हिँडेको गाइजहरू यहाँ चाहिँ रहेछ। नआउनु ल, त्यही बस्नु ल। आइसे यहाँ रहेछ काकी, यहाँ चाहिँ रहेछ। न त्यही बस्नु, त्यही ल। अँ त्यही बस्नु ल। अँ हस् भन न। हो कस्तो मजाको रहेछ है यो चाहिँ गाइजहरू सिस्नो। ए यस्तो राम्रो रहेछ। सो म चाहिँ चिम्टा नि लिएर आएको छु। ए ए ए सिस्नो चिल्छ। ए हेर्नु न यहाँ नानी त नाक चेप्दिउँ, यसले नाक चेप्दिउँ। सिस्नो टिप्ने यस्तो छ, यसरी गरेर टिप्नुपर्छ बेबी। हेर्नु ए ए अब चिल्छ नि यसले त। आथा हुन्छ नो चिल्छ। अहिले म चिल्छ, यो छुनु हुँदैन ल। यो झोला थाप्नु त। अँ झोला थाप्नु यसरी। अब नछुनु ल, चिल्छ। लु आथा हुन्छ, चिल्छ। हो यसरी हो, त्यसो थाप्नु ल। भन्नुहोस् लु। खतरा सिस्नो, खाँदा चाहिँ कतिको मिठो थाहा छैन। हाल्नुहोस् भन न। हाल होइन हौ, हाल्नुहोस्। ओ ओ चिल्छ भनेको। नो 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 नो, चलाउनु हुँदैन ल। ल हुँदैन ल, चिल्यो होइन अघि नै। लु भयो, अब निको हुन्छ, निको हुन्छ। अब हस् छोडिदिनु, धन्न रोएन। हो त्यही भएर छुनु हुँदैन क्या ल। ए यसरी चिम्टाले मात्रै छुनु हुन्छ। अँ चिल्छ, आथा हुन्छ। मैले अघि आथा हुन्छ भनेको छ नि। आयो साथीहरू, नछो नछो भन्दा छोइहाल्यो होइन। कस्तो भयो? आथा यो? ए कहाँ चिल्यो, कहाँ आथा भयो? ला हो त्यही भएर छुनु हुँदैन। आथा भयो नि। अँ आथा हुन्छ, त्यही बस्नु ल, म यहीँ हुन्छु। आथा हुन्छ क्या, आथा हुन्छ। के गर्नु, यस्तै त होला नि साथीहरू टिप्ने भनेकै। ए यसरी किराले खाइसकेछ, अनि के गर्ने यस्तो। यहाँ चाहिँ राम्रो रहेछ है। आथा भयो नि, आथा भयो नि। छौ भनेको त नि। नआउनु न, त्यही बस्नु, फेरि आथा हुन्छ। फेरि आथा भयो भने म चाहिँ जान्दिनँ, म त आथा माथि झन् थपिदिन्छु। गाइसहरू सिस्नो दामी। ल।
राम्रो रहेछ है गाइस यो। यस्तो चाहिँ मिठो हुन्छ नि त, यस्तो डुकु डुकु भएको चाहिँ मिठो हो क्या गाइसहरू। अँ तिमी चाहिँ के बोल्दैछौ त्यहाँ? अँ तिमी मलाई जिस्काएको, तिमी मलाई जिस्काएको। आथा मलाई नि आथा भयो, मलाई पनि आथा भयो। अब के गर्छु, मलाई नि आथा भयो। नो नो आथा हुन्छ, आथा हुन्छ, नआउ न। के भयो, के भयो? कस्तो लाग्यो? आथा हुन्छ भनेको त अनि। उयो बस्नु ल, उठ्नु त। ए ए ए उहाँ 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 तल हिँड्नु त लु। हो त्यहाँ बस्नु ल, ल त्यहीँ बस्नु ल। अनि आथा भएकोमा आउँछौ। ल साथीहरू, अहिले चाहिँ म यति टिपिसकेँ। कसो कसो चाहिँ यस्तो राम्रो छ होइन। अब म यहाँ टिप्छु, अनि टिपेपछि भेटौँला है साथीहरू। नानी छ मेरो साथी होइन, साथी भयो यहाँ आएपछि चाहिँ उसलाई कतिचोटि सिस्नो टिपिसक्यो तर धन्न रुँदैन रहेछ। कहाँ कहाँ आथा भयो त्यहाँ? सो साथीहरू, म चाहिँ सिस्नो यति एक झोला टिपेर, एक झोला टिपेर फर्किँदैछु अहिले चाहिँ होइन। अघि बाटो ओह्रालो जाँदैछु, अघि उकालो थियो भने अहिले ओह्रालो। अहिले चाहिँ कस्तो घाम लागिरहेछ गाइसहरू, कस्तो घाम लागिरहेछ। यो देखेर हामीलाई नि, मलाई नि बच्चाको याद आयो। हामी नि स्कुल पढ्दाखेरि यस्तै गर्थ्यौँ, हल्ला गर्थ्यौँ, टिफिन कहिले हुन्छ, टिफिन कहिले हुन्छ भन्थ्यो होइन। अनि टिफिन कहिले भएर चाहिँ खेल्नु जाऊँ, अनि कहिले हुन्छ भन्ने त्यो एकदम हुन्थ्यो त्यो पलहरू। अहिले त सबै सक्यो, सबै बुढेसकालले छुयो साथीहरू, बुढेसकालले छुयो, बुढेसकालले छुयो। यो चाहिँ पाखरीबास फार्मको दृश्य है गाइसहरू। अझ ऊ पर चाहिँ धेरै राम्रो छ, त्यहाँ चाहिँ घुम्नु पर्ने खालकोहरू झन् राम्रो राम्रो छ ऊ पर चाहिँ। अनि यता चाहिँ अलिकति त्यस्तो छैन। ल गाइसहरू, मैले चाहिँ सिस्नो टिपेर ल्याएँ। यस्तो देख्न सक्नुहुन्छ सिस्नो। सो सिस्नो त टिप्यो, तर गाइसहरू यस्तो सबै कुरोले ढुट्टो बनायो लुगा चाहिँ। यसलाई चाहिँ फुकालिदिनु पर्ने हुन्छ। अहिले त गर्मी पनि भइरहेछ। सिस्नुलाई केलाएर खानुपर्छ। यो सिस्नो यत्तिकै त खानु चाहिँ होइन। सो मैले यस्तो टिपेर ल्याएको। ए यति धेरै टिपेपछि म त पाउँदिनँ होला भन्दै थिएँ। अनि यसलाई अब मजाले केलाएर खानुपर्छ। यसलाई चाहिँ केलाउँदै यहाँ राख्ने हो। अनि यसलाई चाहिँ यसरी, यो चाहिँ समाउने बनाउनु पर्यो, अर्को छैन साथीहरू होइन। यस्तै समाउनु त बनाउनु पर्यो, यसरी यस्तो समाउने अनि यसरी गर्ने, यस्तोहरू सबै फ्याल्नुपर्छ। ए अनि यो डोको खाने हो, यसलाई फ्यालिदिने हो। आज चाहिँ सिस्नुको सब्जी खुवाइ हुने भयो गाइसहरू होइन। यस्तो काँडै काँडा भएको राम्रो हुन्छ अरे क्या, मिठो हुन्छ अरे क्या साथीहरू। अनि त्यही भएर मैले यस्तो ल्याएको साथीहरू होइन। यस्तो ल्याएको भन्दा नि यस्तै पाएँ, त्यही भएर ल्याएको। अब यस्तो नपाएको भए त कस्तो ल्याउँथ्यो थाहा छैन। सिस्नु केलाउनु नि आमैले सिकाउनु भएछ सानोमा, त्यही भएर केलाउनु आउँछ होइन, कतिलाई त अब आउँदैन नि त। सो सबै कुरा सिकिरहेको राम्रो। अनि यस्तोमा किरा हुन्छ नि त, यो सानो गोलो परेकोमा त्यो पनि हेर्नुपर्छ अनि यसरी फ्याल्नुपर्छ, यसरी ट्वाक ट्वाक भाँचिने मात्रै लाउनुपर्छ, नभए पाक्दैन यो। सिस्नुको अर्थ के हो गाइजहरू तपाईँहरूलाई थाहा छ? सिस्नु चाहिँ हाम्रो नेपाली खानामा पर्छ होइन। सिस्नु ढेँडो, सिस्नु र ढेँडो चाहिँ नेपालको खाना, नेपालीको खाना हो होइन। त्यही भएर बेला बेला खानुपर्छ गाइजहरू। कहिले कहिले यो एकदम ओरिजिनल अर्ग्यानिक सबै हो यो। केलाउँदै यसरी यहाँ राखेको छु। ल साथीहरू, अहिले चाहिँ मैले यति केलाएँ होइन, यति केलाएको छु। कस्तो दामी छ है, काँडै काँडा भएको। अब यति चाहिँ केलाउनु बाँकी रह्यो। अनि यता चाहिँ केलाइसकेको। यस्तो धेरै फ्याल्नुपर्छ हेर्नु, यस्तो यस्तो धेरै फ्याल्यो। अनि त्यसपछि यहाँ चाहिँ केलाउनु बाँकी छ। अनि खाने चाहिँ थोरै निस्किन्छ। कस्तो दामी छ है हेर्दै। सो पाखरीबासमा आएर पनि सिस्नु खाने भइयो गाइसहरू है। ल साथीहरू, मैले चाहिँ अहिले यहाँ सिस्नो धुँदैछु है। यसरी धुनुपर्छ सिस्नो। यस्तो अलिक माटो धुलोहरू लागेको त जान्छ नि त। यसरी धोयो, अनि धोएर चाहिँ एकछिन घाममा राख्छु। यस्तो कसिङ्ग्राहरू जान्छ क्या साथीहरू, कति धेरै कसिङ्ग्राहरू उडिरहेछ है। यसरी धुनुपर्छ। यो पनि साग जस्तै त नि होइन, धुलोहरू लागेको हुन्छ, धोएर त खानु पर्यो। तर साथीहरू, हामीले चाहिँ पहिले सानोमा गाउँमा खाँदाखेरि, सानोमा गाउँघरमा खाँदा यतिकै केलाएर अनि खाँदैमा यसरी धुने चाहिँ, यसरी धोएर चाहिँ खाँदैन थियौँ। कुरो ल्यायो, केलायो, अनि त्यसपछि पकायो खायो। चाहिँ भयो साथीहरू, यसरी धुँदैछु यसरी मजाले। अब यसलाई एकछिन राखिदिनु पर्यो। ल सो यहाँको गाउँघर चाहिँ यस्तो छ साथीहरू। फारम बजार भन्छ यो, फारम बजार। अहिले घाम लाग्छ, अहिले नै लाग्दैन, यस्तो छ। ल के को झन्डा बोकेर हिँडेको। ल मेरो सिस्नो चाहिँ त्यस्तो भयो है, धोइ ओरी मजाले राखेको छ। अब भरे टक्कसँगले पकाउने हो साथीहरू, हेर्नु होला। कुरो टिपेर भयो भने लाउनु पर्यो होइन त। मेरो सिस्नो उहाँ छ। यसरी फुक्नु पर्ने हुन्छ हाम्रो, यस्तो खतरा छ चुल्हा पनि होइन।
अब बाल्नै जान्दैन सही काम। खैसटले पुग्छ।
मट्टीतेल लगाएपछि त बोल्नु पर्दैन।
त्यो मोटेल भिज्छ अनि छन् उठ।
ए मेरो हात सबै मटेरियल
ढङ्गसँग छैन के गरी खान्छस्? सबै डराउँदै बिचारी छ।
हेर्नु न मटेरियल कति लाग्यो नि।
यस्तो हुन्छ डरै छ, गऱ्यो भने त सिक्दैनस्।
सो साथीहरू फाइनली मैले चाहिँ अब सिस्नो पकाउन स्टार्ट गरेँ। हेर्नु ल, यहाँ चाहिँ मैले पानी बसालिसकेको छु कुकरमा। यस्तो कुकरमा चाहिँ मैले आगोमै बसाएँ। अनि पानी उम्लेपछि लाउनुपर्छ सिस्नो। सो यहाँ चाहिँ इस्कुसको तरकारी पाकिसकेको छ। अनि यहाँ मैले लसुन र धनियाँ र जिरा रेडी पार्दैछु। यहाँ केलाउँदै पनि छु। सो हेर्दै गर्नु ल। ओ my God, मसिनो भयो, गिल्लो भएछ, तर गिल्लै मिठो हुन्छ।
ठिक छ।
ठिक छ, अब उतारेर चाहिँ गर्नुपर्ने, डरिसक्यो। उतारेर चाहिँ गर्नुपर्छ, डरिसक्यो भुइँमै। खोइ अर्को समाउने हो त्यहाँ। ल अब चाहिँ दामी देखियो ढेँडो त। तपाईँलाई मात्रै पुग्ने भएछ त ढेँडो त नि, तपाईँलाई मात्रै पुग्ने भएछ त।
तिमीहरू किन खानु पर्दैन?
आयो
थुक निल्दै बसेर
ला ढेँडो त
पुग्छ नि परमेश्वरको आशिष।
पुग्छ। कस्तो दामी भयो, सिस्नो पनि दामी भयो, दामी
जाने भयो।
सिस्नो पनि दामी भयो। तर तपाईँले लास्टमा त्यो लाएर ल अर्ग्यानिक दाल
एउटा सानो प्लेट छैन?
यहाँ रहेको छ ढेँडो, तातो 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 ढेँडो। ओ my God, सिस्नुको दाल कस्तो दामी भएछ। ए कागती काटौँ न,
खै हाल
यहाँ करेला हाल्नु मिल्छ। अर्ग्यानिक सिस्नो हुन्छ, प्रार्थना गर्नु न।
प्रभु धन
मलाई त धेरै नपस्किने काकी,
कि चाहिँ खाने
म खानु न तपाईँ।
खोइ कहाँ खाने?
धोएर अब काट्ने हो खोज्दैछु त, काट्ने भेटिनँ हौ चक्कु। ए हाल्दैन
लु बस यता।
कागती। ल दामी। ल चम्चाले त ढेँडो कसरी खानु?
तरकारी होइन, बस बस।
बस्नुहुन्छ यहाँ तपाईँ, बस्नु न। ए चप्पो चप्पो मासुको झोलमा पो खाने हो त यो ढेँडो त। के भएर तितो भयो? कागती लाएर चाहिँ सिस्नो र ढेँडो चाहिँ फर्स्ट टाइम खाएको है।
हो।
अब ढेँडो त म मासुमा मात्रै खाएको थिएँ, मासुको झोलमा। ल साथीहरू, अघि चाहिँ खाएको बनाउँदै थिएँ, भिडियो अटेन छ क्या धेरै भएर। अझै ढेँडो मेरो यति बाँकी छ। अझ यसरी दालमा, यो चाहिँ दाल रहेको छ, यसरी चोप्दै खानुपर्छ है।
म त
भातमै लाएर खाने हो तर।
मासु खानेहरूलाई हेर्छु कि त्यो त्यत्रो धेरै नै खाएको हो।
खान्छ नि, म चाहिँ खानु सक्दिनँ।
त्यतिखेर त 2 केजी र 3 केजी भन्छ त। अनि भात त्यति नै, अन्डाको त्यो
काका दाल दिनुहुन्छ थोरै? दाल
ए खाने पो
मलाई अलिक पुगेन।
निकै पो लाग्छ कि केटीलाई।
काट्यो
नखायो
पिउन।
भयो होइन,
ए
हामी सबै पकाउनु भयो होइन बस्नेमा।
लुगाभरि आफूलाई त के खाएको के खाएको खाएको
तातो दाल आयो अन्त विश्वास नि तपाईँलाई त। ल तातो दाल आयो गाइजहरू। यो चाहिँ सिस्नो र अर्ग्यानिक सिस्नो गाइजहरू होइन। अरूले मासुसँग खान्छ भने हामी सिस्नोसँग खाने अर्ग्यानिक। दामी हो, मिठो, तर मिठो हुँदो रहेछ यसरी पनि।
मिठो हुन्छ त। अझ त्यो चामल लाउनुपर्छ कि मान्छे। आज मलाई पेट दुखेर पो त चामल गाउँले चामल भत्काउनुपर्छ कि यसलाई, अनि त्यहाँबाट अनि ठिक्कको यसलाई ढेँडो बनाउनु कि, अनि गाउँ के गर्नुपर्छ, मिठो हुन्छ।
अहिले चाहिँ टिमुरको अचार कस्तो मिठो छ, पेट चाहिँ पोल्छ होला। इस्कुसको तरकारी। ल आज त खानुसम्म खाइयो गाइसहरू, अझै यति बाँकी छ, म खाइसक्दिनँ जस्तो छ।
पानी त रहेनछ त केटी।
सकेछ।
त्यो सानो तेल राख्ने खै
कस्तो मिठो अचार रहेछ, मिठो भएछ अचार। ढेँडो चाहिँ खाइसकिनँ।
धेरै राम्रो प्रेसर लोले बढाइदिन्छ।
घिसिँदैछ।
सिस्नो मिठो, चिसो ठाउँ भएर होला यस्तो मिठो भएको, रुचेको। नर्मल यसरी मजाले खान्न नि,
अनि
चिसो ठाउँमा चाहिँ मजाले रुच्दो रहेछ।
ल धेरै खाएँ साथीहरू, धेरै खाएँ। आमामा, अब यति मात्रै छ। कस्तो खाँदो रहेछ त है बेला बेला त। यहाँ चिसो ठाउँ भएर होला यस्तो मजाले खाएको मैले। दामी दामी। Oh my God.